स्कुलको भर्चुअल क्लासमा म रेणुका श्रेष्ठको तर्फबाट नमस्कार। तपाईहरुलाई सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? ठिक हुनुहुन्छ नि? आज तपाईहरुलाई म नेपाली विषय नेपाली स्वर वर्णहरू सिकाउन र पढाउन गइरहेको छु। तपाईहरुले ध्यान दिएर हेरिदिनु होला। स्वर वर्ण भनेपछि अदेखि अमसम्म हुन्छ। पढाउनु भन्दा अगाडि तपाईहरुलाई मनोरञ्जन गराउनको लागि म यही स्वर वर्णका गीत गाएर तपाईहरुलाई सुनाउन चाहन्छु। तपाईहरुले सबैजनाले म सँगसँगै गाइदिनु होला र नाचिदिनु पनि होला। म रेडी 1 2 3 भन्छु, तपाईहरुले त्यसपछि अनि म सँगसँगै गाउनु होला। रेडी हुनुभएको हो? म are you ready भन्छु, तपाईहरुले ओ यस गर्नु है त। Are you ready? Oh yes भन्नु न। ल है त, रेडी 1 2 3 स्टार्ट। अक्को अनार खाउँला, आमासित जाउँला, इनारको पानी झिकेर ईश्वरलाई पूजौला, उखु तासी चुसौला, उनको स्वेटर बुनौला, ऋषिलाई ढोगौला, एक तारे टिङ टिङ बजाउला, ऐना हेरी रमाउला, ओखर फुटाइ खाउला, औषधि घाउमा लगाउला, अम्बा मिठो चपाउला, ठुलो ठुलो अ लेखौला, ठुलो ठुलो अ लेखौला। कस्तो लाग्यो तपाईहरुलाई? राम्रो लाग्यो? ल सबैजनाले राम्रोसँग गाइदिनु भयो, नाचिदिनु भयो, त्यसको लागि सबैजनाले ताली बजाउनु होला। क्ल्याप। ल अब तपाईहरुलाई म यही स्वर वर्ण अदेखि अमसम्म सिकाउन गइरहेको छु। तपाईहरुले आफ्नो कपी, पेन्सिल, इरेजर अगाडि राख्नुहोला र बिस्तारै मैसँग ट्राई लेख्नुहोला। अब फर्स्टमा अ लेख्नलाई तपाईहरुलाई सिकाउन गइरहेको छु। फर्स्टमा यहाँ माथि पहिला लाइन तान्नुहोस्। जहिले पनि नेपाली अक्षर लेख्दा यो हेडलाइनको तलबाट सुरु गर्नुहोला। सुरुमा तपाईहरुलाई 3 लेख्न त आउँछ होला नि, 1 2 को। फर्स्टमा 3 लेख्नुहोस् अनि यहाँनिर आकार तानिदिनुहोस्, त्यसपछि अनि जोड दिनुहोस्। लेख्नुभयो? आयो तपाईहरुलाई? ल अब अर्को है त, यो के होला भन्नुहोस् त? अनार अ। त्यसपछि फेरि अघिको जस्तै 3 बनाउनुहोस् अनि यहाँ आकार तानिदिनुहोस्, फेरि अर्को आकार तान्नुहोस् अनि जोड दिनुहोस्। के भयो होला? आमा आ। अब इना र इ, तपाईहरुलाई डमरू ड लेख्न आउँछ है? हो, पहिला फर्स्टमा डमरू ड बनाइदिनुहोस्, त्यसपछि तल घुमाइदिनुहोस्। इनारी भयो कि भएन? अब फेरि यस्तै हो ईश्वरी, हेर्नुहोस् त। अब यहाँ माथि रेप दिनुहोस्, ईश्वरी भयो। अब के आउँछ होला ईश्वरी पछि भन्नुहोस् त, के आउँछ? गुड, उखु उ। के आउँछ? उखु उ। यो पनि 3 जस्तै बनाइदिनुहोस्। फेरि अब उन उ, अब यहाँबाट यसरी तल तानिदिनुहोस् है त। अब के आउँछ भन्नुहोस् त? ऋषि री, त्रिसूत्र जस्तो बनाइदिनुहोस्। अनि।
सिधा धर्का तान्नुहोस् अनि यहाँ टपट बनाइदिनुहोस्। ऋषि री भयो। त्यसपछि के आउँछ? अब एक तारे ए, पहिला रथ र बनाइदिनुहोस्, यसलाई माथि लगेर जोडिदिनुहोस् अनि एक तारे ए भयो। त्यसपछि फेरि अब के आउँछ होला भन्नुहोस् त? ऐना ऐ, ऐना ऐलाई पनि एक तारे ए जस्तो बनाउनुहोस् अनि माथि ए ऐना ऐ। अब त्यसपछि ओखर ओ, पहिला अ बनाउनुहोस्, आकार अनि ओकार तान्नुहोस्, ओखर ओ। अब औषधि औ, पहिला अनार लेख्नुहोस्, आकार तान्नुहोस्, माथि दुईटा दिनुहोस्। यो के भयो त? औषधि औ। अब के आउँछ होला भन्नुहोस् त? अम्बा अम, फेरि अनार बनाउनुहोस् अनि यहाँ माथि एउटा शिरबिन्दु दिनुहोस्। अब लास्टमा के आउँछ सबभन्दा लास्टमा भन्नुहोस् त? अ बनाउनुहोस् अनि दुईटा थोप्ला दिनुहोस्। के भयो त? अह भयो। तपाईहरुलाई लेख्न आउनुभयो, अब जान्नुभयो? ल अब एकचोटि तपाईहरुले सबैले मसँग चाहिँ पढ्नु है त। अनार अ, आमा आ, इनार इ, ईश्वर इ, उखु उ, उन उ, ऋषि री, एकतारे ए, ऐना ऐ, ओखर ओ, औषधि औ, अम्बा अम, अह पढ, अह पढ। तपाईहरु सबैलाई आएको हो त? टिचरले आज के के पढाउनु भयो ल भन्नुहोस् त? फर्स्टमा के पढाउनु भयो? ऱ्याम्प सिकाउनु भयो, त्यसपछि अ आ इ लेख्न सिकाउनु भयो अनि पढाउन पनि सिकाउनु भयो, हो कि होइन? तपाईहरुलाई सबैलाई आएको हो त? ल त्यसो भए तपाईहरुले घरमा यही स्वर वर्णहरू अदेखि अमसम्म लेख्नलाई प्रयास गर्नुहोला अनि सँगसँगै गीत पनि गाउनुहोला। ल आजलाई यति नै, फेरि भोलि अर्को क्लासमा भेटौँला। धन्यवाद, बाई।